यस्तो पानी परेर भए पनि हामी हेर्छौँ। छाता छाता ओढी ओढी गेम हामी यसरी हेर्दैछौँ।
म यहाँ पोर्चुगल।
आज
ऐसे में बड़ा सख्त लौंडा हूँ, लेकिन यार यहाँ मैं पिघल।
क्रिस्टियानो गोल लाउँछ।
पोर्चुगलको यहाँ पुरै सपोर्ट छ है हाम्रो चाहिँ। यहाँ देख्न सक्नुहुन्छ मेरो प्यारो भाइको पोर्चुगलको फ्यानहरू दुईजना हाम्रो। यो झन्डा चाहिँ हुनु पर्यो, झन्डा। ए गेम पनि मजाले हेर्नु पाएन। हाम्रो सिबे डनहरू आइसक्नु भयो, बेलबारीको डन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
फेरि हाम्रो ग्राउन्डमा चाहिँ यो यसरी यो माटो समाउने चाहिँ बनाउनु भएको छ, हामीले बनाएको छौँ। अब कृपया सबैहरूले पनि यसरी नै बनाउनु सक्नुहुन्छ त। यो झार बलुवाहरू समाउनु मिलाउनको लागि हाम्रो अग्रज बुवाले बनाइदिनु भएको यहाँ हेर्नुहुन्छ, डेमो देखाइदिइराख्नु भएको चाहिँ यसरी सम्यो।
कति समियो नि त।
हाम्रो दाइले यसरी गरिदिनु भएको छ।
सफारी बोलाउँदा अब।
ल अब हाम्रो सामान चाहिँ यहाँ सफारीमा गइसकेको छ। अब ग्राउन्ड यहाँबाट चाहिँ 5 मिनट जति लाग्छ। अनि पानी है दाइ, पानी पनि पानी उतापट्टि लगेर झार काट्दैछ क्या हाम्रो भाइले। अनि त्यही भएर झार सबै ग्राउन्डको काटिसकेको हो कि, त्यही पनि त्यो बाहिर बाहिरतिरको झार आउँछ उताबाट घुमेर हाम्रोमा। अनि पोलहरू चाहिँ यो बनिसकेको छ है। अब यो केही समय चाहिँ ब्यानर मात्रै लाग्नु छ। यो चाहिँ ठ्याक्कै हाम्रो पुरानो बेलबारी भन्छ, बेलबारी पुरानो बेलबारीको ट्राफिक अफिसदेखि यता छिर्नेमा यो चाहिँ हाम्रो यहाँ अब प्रदेश स्तरीयको स्तर यहाँ फुटबल ब्यानर चाहिँ यहाँ ठ्याक्कै टाँगिन्छ। अनि त्यस पछाडि चाहिँ 15 गतेदेखि गेम स्टार्ट हो हाम्रो चाहिँ। अनि त्यही भएर चाहिँ अब ब्यानर चाहिँ टाँगिसकेको छौँ। अझै 6-7 दिन, 6 दिन जति बाँकी छ, 7 दिन जति। अनि हामीले चाहिँ यहाँ ब्यानर टाँग्दैछौँ। हाम्रोमा चाहिँ पुरै झारहरू सबै काटिसकेको छौँ क्या। यो झारहरू ग्राउन्डको यो सबै काटिसक्यौँ। यो चाहिँ फेरि माटो हामीले हालेको क्या बलुवा, यो अलिकति ग्राउन्ड अलिकति नराम्रो भएर चाहिँ यस्तोमा चाहिँ यसरी बलुवा हालेको, पानीले समेर राम्रो हुन्छ। भित्र पनि हालेको छ, नराम्रो देखेको होला तर एकदम राम्रो छ हाम्रो ग्राउन्ड। अनि हाम्रो ग्राउन्डमा सबै घाँसहरू काटिसक्यो हाम्रो भाइ राजाले, आदरणीय भाइ राजाले। अनि त्यस पछाडि चाहिँ यो भित्रको काटिसकेर चाहिँ अब बाहिरको हामी के गर्दैछौँ भाइ? बाहिरको काट्दैछौँ। अब काट्दैछ भाइले। पुरै बाहिरको यो यस्तो यस्तो झारहरू हुन्छ नि, यो झारहरू, सिरु घाँसहरू सबै काट्दैछ हाम्रो भाइले। अनि हाम्रो अब धेरै दिन बाँकी छैन है। यहाँ यसरी दिदीले झारहरू। भाइ अब फेरि बाहिरको झार काट्नुलाई गइसक्नु भएको चाहिँ पुरै यो तरिकाले काट्नुहुन्छ हाम्रो भाइ। अनि म जुम गरेर देखाउँछु। त्यसलाई चाहिँ अब यसरी तानेर समाएर चाहिँ गरिँदैछ हाम्रोमा। यो यस्तो यस्तो खुइलेकोमा चाहिँ यो माटो बलुवा लाउने हो क्या। अनि त्यो अहिलेको लिएको इक्विपमेन्ट चाहिँ फलामको तान्ने चाहिँ यो यसरी यो तपाईँहरूले देखिराख्नुपर्छ नि, ढिक्का ढिक्का यसलाई तानेर चाहिँ समाउने हो क्या यो चाहिँ। अनि यो चाहिँ फिल्ड बाहिर चाहिँ हाम्रो भाइले चाहिँ यसरी अघि भनिसकेको थिएँ नि, रवि भाइले चाहिँ पुरै झार काट्दैछ क्या फिल्ड बाहिरको त्यो यो यस्तो झारहरू चाहिँ सबै काट्नु हुँदैछ त हाम्रो भाइ। यसरी यहाँको यो बाहिरको झारहरू चाहिँ यसरी ठुल्ठुलो पलाको यसरी हाम्रो रवि भाइले चाहिँ हाम्रो रविले। अनि यो चाहिँ हाम्रो ग्राउन्ड कस्तो लाग्यो तपाईँहरूलाई एकपल्ट हेर्नु होला। यही 15 गतेबाट हुनु गइरहेछ हाम्रोमा चाहिँ प्रदेश स्तरीयको गेम। हाम्रोमा अब यो टेन्ट पनि स्टेजको लागि पनि अब यहाँ आजदेखि चाहिँ रेडी गर्न आँटेको छौँ है। चाहिँ अब यहाँ बाँसहरू चाहिँ ल्याइरहेछ आज। अब भोलिबाट स्टार्ट हुन्छ होला यहाँ हाम्रो बाँस साङ्ने, बाँस चाहिँ झारिरहेछ, काम चाहिँ भोलिदेखि हुन्छ होला है त। भाइ राजा भोलिदेखि गर्ने हो काम यहाँ, भोलिदेखि गर्ने होइन यहाँ काम, भोलिदेखि होइन, भोलिदेखि। अहिले चाहिँ बाँस चाहिँ झारिरहेछ है। अब स्टेजको लागि धमाधम काम चाहिँ तीव्र तरिकाले चाहिँ आजदेखि होइन भोलिदेखि सुरु हुन्छ। आज चाहिँ बाँस यसरी झारिरहेछ। के हो आज पोर्चुगलको गेम चाहिँ कसले हानेको नहेर्ने भनेर?
हान्छ नि मेरो
फेरि म त नि पोर्चुगलको गेम हेरेन भने फेरि यहाँ तनाव हुन्छ नि, फेरि मान्छे सान्छे चिन्दिनँ नि म फेरि।
इन्डियाको हेर्दिनँ म आज। म यहाँ पोर्चुगल क्रिस्टियानो कान्दान हान्छु राति, क्रिस्टियानो गोल लाउँछ।
आज
आत्मा फेरि CR7को विपरीत हो।
को हो तपाईँ? ल बाजी खेलौँ ल, कति कति खेल्ने ल खेलौँ न त ल।
ए खेल्छ।
एक एक लाख त म सक्दिनँ कि, कति कति खेल्ने? बाबा बाजी खेल्छु भन्छ त यस्तो दाइले।
एक एक लाख
लु हाल्नु त एक एक लाख छैन ला।
दम छ, एक एक लाख खेल्ने दम छ।
म खेल्दिनँ, पैसा लिएर आउनु।
पैसा लिएरै आउँछु म एक एक लाख दम छ।
ल लिएर आउनु।
ल
फेरि उयो भयो भने मलाई दिनुपर्छ।
गफ चाहिँ नहान्नु नि फेरि,
ड्र गर्नु तपाईँले लानु पर्छ। ह्याप मुतेर आउँछ। त्यो हुने कुरा गर्नु नि त यार।
रुपेशको आज सातो खानु परेन।
त्यसो भन्नु नि त बरु। गर्ने दाइले माया गर्ने यो खरबुजा आधी खा भन्दैछ, तर दाइले नि दिनुभयो।
यसले त
यसै दाइ राख्नु ल दाइ, मेरो आदरणीय दाइ ल राख्नु।
खाना खादी।
तेरि ल अब दाइले भनिहाल्नु भयो ल आधी आधी काटेर खरबुजा आधी खरबुजा खाँदैछौँ है त। यहाँ दाइले हाम्रो अध्यक्ष दाइले यहाँ खरबुजा दिनुभएको छ आधी काटेर। हामी चाहिँ यहाँ खरबुजा भरे पोर्चुगलको गेमको लागि 1:30 बजी चाहिँ 1:45 छ। अलिकति दाइले चाहिँ खरबुजा राख भनेर चाहिँ आधी यहाँ हाम्रो आदरणीय भाइले काट्नु हुँदैछ यसरी पुरै। अब यो फ्रिजमा राखेर भरे खानुपर्छ है बाबा। आज त गेम हेर्ने नि, कस्तो नहेर्ने हो होइन। आज त CR7ले छोडिदेऊ त्यो। दाइलाई फेरि पनि बधाई छ। ल लायन्स क्लबको अध्यक्ष हुनुभएको छ हाम्रो दाइ। अब
धेरै सोचेको आँटेको ल राम्रो सफलताको शुभकामना। यो
जे होस् हाम्रो दाइले अरू आगामी दिनमा पनि यसरी नै राम्रो राम्रो ठाउँमा यसरी अध्यक्ष।
विद्यार्थी दुई चारजना गरिबले पढ्नु पाओस्, पढाउनुपर्छ लायन्स क्लबले भन्ने मेरो चाहिँ शुभकामना।
रवि दाई।
यो जात त्यो जात भन्ने भन्दा पनि ट्यालेन्ट विद्यार्थी खोजेर दुईवटा, एउटा छोरी एउटा छोरालाई 12सम्म पढाउने जिम्मेवारी लिनुपर्छ है हामीले।
सामाजिक कार्यहरूलाई चाहिँ एकदम तीव्रताका साथ
ल अनि मेरो दाइलाई चाहिँ हामीले कति सपोर्ट गर्न सक्छौँ हाम्रो भित्री मनबाट बाहिर रूपले कसरी हुन्छ सपोर्ट गर्नुहुन्छ गर्छौँ है त।
ल भाउजूले पर्खिरहनु भएको छ, अब हामी घर गयौँ।
ल ल गेम हेर्नुपर्छ अहिले भरे। त्यो चाहिँ यतिखेर मान्छे पनि कोही छैन क्या। अनि अहिले चाहिँ यो 8 बजिरहेछ, मान्छे यहाँ केही छैन। तर जब यहाँ अहिले 10, 12, 1 बज्छ नि, त्यस पछाडि मान्छे हेर्नु सक्नुहुन्छ है त तपाईँले, कति धेरै देख्नुहुन्छ त्यतिखेर थाहा हुन्छ त यहाँ मान्छेहरू। बेलबारीमा चाहिँ चेरी क्याफे अगाडि पनि हुँदैछ है त, यहाँ पर्दा देखाउँदैछ।
सुन्दर टोल,
सुन्दर टोलमा पनि यसरी हाम्रो यहाँ पर्दा छ।
गणेश कार्कीजी आउनुभयो।
यहाँ हाम्रो बाबाजी अनिल कपुर आउनुभएको छ, अनिल कपुर। यसरी यहाँ पनि वर्ल्ड कप चाहिँ देखाइन्छ है त। यहाँ पनि बेलबारीभरिमा 4-5 ठाउँ चाहिँ देखाउँछ वर्ल्ड कपको गेम। हाम्रो यहाँ गाइजहरू पोर्चुगलको सपोर्टरहरू यहाँ आइसक्नु भएको चाहिँ यसरी हेर्दैन त्यो बाहिर त गेम हेर्नै आउनुभएको नि, जर्सी सर्सी लगाएर यहाँ हेर्नु है त। आज चाहिँ पोर्चुगलको सपोर्टर यहाँ अहिले मान्छे केही छैन, यहाँ अहिले मान्छे चाहिँ केही देख्नु भएको छैन। अबको समय आधी घन्टा 45 मिनट पछाडि चाहिँ मान्छे यहाँ अहिले चाहिँ मान्छे केही देख्नु सक्नुहुन्न। यहाँ पोर्चुगलको फ्यान बाबा पनि आइसक्नु भएको छ, हिजोको काम भइसकेको छ, हिजो जितेछ। अनि आज चाहिँ भनिदेऊ न बाबा के छ गेमको बारेमा?
आज पोर्चुगलले ह्याट्रिक हान्छ क्या क्रिस्टियानोले।
हान्नु पऱ्यो नि त, यहाँ यत्रो आइरहेछ, यहाँ रेडी हुँदैछौँ हाम्रो। अब यहाँ चाहिँ अहिले मान्छे अलिकति पनि छैन क्या, आधी घन्टा पछाडि चाहिँ मान्छे यस्तो देख्नुहुन्छ कि तपाईँले। सपोर्टर तपाईँ पोर्चुगलको यहाँ पुरै सपोर्ट छ है हाम्रो चाहिँ, यहाँ देख्नु सक्नुहुन्छ मेरो प्यारो भाइको छोरी। तपाईँको नाम के हो भनिदिनु? आइसमा खड्का। आमा पोर्चुगल कसको फ्यान हो? बाबाको मात्रै देखाउँछ। क्रिस्टियानोको फ्यान भन्नु कसको? ल ल है ल हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ यत्रो यत्रोदेखि फ्यान छ है हाम्रो चाहिँ क्रिस्टियानोको। ऊ पनि आज पोर्चुगलको गेम हेर्नु भन्ने अरे, अनि त्यही भएर क्रिस्टियानोको जर्सी लगाएर सामु यता हेरिदिनु।
पुरा यो दिएर अब चाहिँ गेम सुरु हुनु चाहिँ आधी घन्टा मात्रै बाँकी छ। यहाँ यसरी हामी तयारी बसिरहेछौँ है हामी। हाम्रो भतिज पनि आइसक्नु भएको छ आज पोर्चुगलको सपोर्ट गर्ने सामु अनि हाम्रो भतिज। ल सेलिब्रेसन गरिदिनु त, ल ल ल ल हल्का हल्का ल सेलिब्रेसन गरिदिनु त क्रिस्टियानोको। सु भेरी वान्स मोर ट्यान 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 सु। ल हाम्रोमा चाहिँ दुईजना पोर्चुगलको सपोर्टर भइसकेको छ यहाँ, सामु अनि भाइ। अनि हाम्रो छोरी कसको सपोर्टर? ब्राजिल। यस, खास गरी म पनि ब्राजिलको सपोर्टर हो हुनु चाहिँ, तर आज चाहिँ क्रिस्टियानोलाई सपोर्ट गर्ने चाहिँ पोर्चुगल। यहाँ टक्क यो तरिकाले। ल छोरी लाउनु तपाईँको जर्सी। अब यहाँ चाहिँ पोर्चुगलको फ्यानहरू दुईजना, हाम्रो सामु र भतिज, अनि हाम्रो छोरी ब्राजिलको सपोर्टर। ब्राजिलको गेम चाहिँ हेर्ने कि नहेर्ने भोलि? हेर्नुपर्छ है। ल यसपालि ब्राजिलको कुन प्लेयर तपाईँलाई फेभरेट लाग्छ? कुन ब्राजिलको प्लेयर? नेमार भन्नु न, नेमार। यस नेमार। भतिजको पोर्चुगलको? ए सु भनेपछि त नाम भन्नु पर्दैन। सामुको को? सामुको? ए सु अरे सामुको पनि। ल यहाँ ए नेमारको सेलिब्रेसन गरिदिनु ल छोरी। ए ल देख्नुभयो त। ल अहिलेदेखि नै हाम्रो चाहिँ छोरीहरू चाहिँ फुटबल लभर, फुटबलप्रतिको माया र पुरै वर्ल्ड कपमा चाहिँ पुरै सपोर्ट गर्नुभएको छ है छोरीहरूले, ब्राजिल र पोर्चुगल। छोरी चाहिँ ब्राजिलको फ्यान हुनुहुन्छ है, दाजु र बहिनी हुनुहुन्छ। बहिनी चाहिँ ब्राजिलको फ्यान हो अनि हाम्रो भतिज पोर्चुगल, अनि हाम्रो सामु पनि पोर्चुगलको फ्यान हुनुहुन्छ पुरै। यहाँ चाहिँ गेम अब सुरु हुन गइरहेको छ केही समय पछाडि, त्यतिन्जेलसम्म चाहिँ यहाँ हल्का हाम्रो रमाइलो तरिकाले। ल आज चाहिँ हामी कसलाई सपोर्ट गर्दैछौँ भतिज? छोरी कसलाई? ए मेसी भन्दैछ त पोर्चुगलको जर्सी लगाएर। पोर्चुगल। ल यहाँ अब हाम्रो बाबाहरूसँग नै छौँ न। ल हामी छोरी र म चाहिँ खास गरी ब्राजिलको फ्यान हो, तर आज हाम्रो ब्राजिलको गेम चाहिँ छैन हो कि भनेर भोलि छ ब्राजिलको गेम, तर आज चाहिँ सपोर्टी हामीले चाहिँ कसलाई गरेको छौँ छोरी? आज पोर्चुगल। आज पोर्चुगल दाईको टिमलाई बहिनीले सपोर्ट गर्नुहुँदैछ है त। सु ल ल हेर माया, दाजु बहिनीको माया। ल अब हामी चाहिँ यहाँबाट चाहिँ निस्केर चाहिँ पर्दामा हेर्नु जाँदैछौँ है त। यसरी यहाँ अब केटाकेटी यहाँ हेर्छ होला कि तल जान्छ, हामी चाहिँ पर्दामा हेर्नु अब जानु गइरहेछौँ है त। गेम हेर्नु जाँदैछौँ पुरै तरिकाले। यहाँ हाम्रो युवाहरू बिस्तारै बिस्तारै हेर्नुको लागि चाहिँ पुरै एक्साइटेड भएर चाहिँ दाजु र बहिनी हामी निस्किसकेको छौँ। हाम्रो सामु पनि यहाँ निस्किरहेको छ, सामु र सामुको बाबा पुरै स्टार्ट भइसकेको छ। ल हाम्रो बिस्तारै बिस्तारै यसरी यहीँ छ, यहीँ स्टार्ट हुन आँट्यो है। अब यतिको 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 यो झन्डा चाहिँ हुनु पर्यो। बाबा झन्डा टेकाऊ झन्डा। ए सालो सालो कता ठिक छ, कता हिँड्नुभयो?
के छ भेना? आज पोर्चुगल गेम हेर्न आएको नि।
ल गुड गुड गुड। ल सालो पनि हेर्न आएछ भाइ राजा, यो देखाउनु पर्यो। यो पोर्चुगलको आज म्याच छ। लु झन्डा हेर्नु सक्नुहुन्छ है त। यो चाहिँ हाम्रो पोर्चुगल र उज्बेकिस्तानको म्याच चाहिँ के हुने हो, पानी यस्तो परे पनि आज चाहिँ हेरिन्छ है त गेम। हाम्रो सानो सानो भतिजहरू यहाँ पोर्चुगलको सपोर्टर, म पनि आज पोर्चुगलको सपोर्टर हेर्न आउनुभएको छ। कसको फेभरेट प्लेयर पोर्चुगलको? तपाईँको? थाहा छैन होला तपाईँलाई। ल थाहा नभए पनि हेर्न आइरहेको छ पोर्चुगलको सपोर्ट चाहिँ। जे जस्तो भए पनि क्रिस्टियानोलाई चाहिँ सपोर्ट गर्न आएको छ हाम्रो भाइ राजाहरू। अनि स्टार्ट भइसकेको चाहिँ अब यहाँ हाम्रो स्टार्ट भइसकेको छ है त। दर्शक छ।
दादा गोल हान्यो नि होइन आज? ठिकै छ, अहिले बाँकी छ, अझै बाँकी छ कि अहिले केही नहुनु। सानो गोल हान्यो नि होइन क्रिस्टियानोले। अब यहाँ फेरि यस्तो भयो क्या, यहाँ आज चाहिँ दर्शक यहाँ हेर्नु सक्नुहुन्छ है त, फुटबल प्रेमीहरू कतिजना हुनुहुन्छ, कति हुनुहुन्छ, यसरी बसेर यहाँ सबैजना हेरिराख्नु भएको छ। पानी यस्तो पानी परिरहेछ, त्यही पनि हामी चाहिँ यहाँ पानी परेर भए पनि यसरी हेरिरहेको छौँ है त। यहाँ हेर्नु है त झन्डा, यहाँ पोर्चुगलको झन्डा। फेरि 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 गोल, गोल, गोल। फेरि गोल हानिसकेको छ है। यहाँबाट नहेरे पनि हामी चाहिँ लाइभ हेर्दैछौँ, गोल भइसकेको छ। हानिसकेको छ। दादा, दादा, दुई गोल, दुई गोल, दुई गोल भइसकेको छ। फेरि बाबा दादा क्रिस्टियानोले पनि हान्छ। यस्तो पानी परेर भए पनि हामी हेर्छौँ क्या गेम चाहिँ, पानी परेर भए पनि यसरी गेम हेर्दैछौँ। यो फुटबल कति साह्रो, फुटबल भनेको दसैँ जस्तै हो। पानी परिरहेछ, यस्तो पानी परिरहेछ, हामीले हेरिरहेछौँ है। यस्तै पनि छाता छाता ओढी ओढी गेम हामी यसरी हेर्दैछौँ। र आजको म्याच चाहिँ हेर्नु अलिक स्थगित भइरहेछ क्या, 20 मिनट भइसक्यो थियो। यस्तो पानी झरीमा चाहिँ अलिकति नेट पनि स्लो भयो, अनि त्यही कारणले चाहिँ हामी चाहिँ यसरी यहाँ सबैजना बसिरहेछौँ है त। पानीले अझ अलिकति बैमान गर्यो हामीलाई। अनि यो पोर्चुगलको झन्डा चाहिँ यहाँ फरफराइरहेछ है, यसरी पोर्चुगलको झन्डा यहाँ हेर्नु सक्नुहुन्छ पुरै पुरै परेर चाहिँ आज अलिकति रड्डिज भयो क्या, हेर्नु नपाएर अलिक सिक भयो कि, अनि त्यही भएर यहाँ पनि हेर्ने भनेको यहाँ पनि पुरै नेट नै फाँक भएर चाहिँ हेर्नु पनि पाइएन, अलिक दुःख लाग्यो क्या बिबी भएर हेर्नु नपाएर चाहिँ। यो मौसम चाहिँ यस्तो भयो कि गेम पनि मजाले हेर्नु पाएन। हाम्रो सिबे डनहरू आइसक्नुभयो, बेलबारीको डनहरू, यहाँ दुईजना डनहरू यस्तो भिजी भिजी भए पनि हेरिरहेछ पोर्चुगलको फ्यान भएपछि। आज चाहिँ यहाँ अलिकति नेटले गर्दा पानीले गर्दा हेर्नु पनि पाइएन है। मेसीको फ्यान हो तपाईँ, यता दादा रोनाल्डो, काका भतिज चाहिँ फरक फरक। हामीले यसरी गेम हेर्नु नपाए पनि यसरी यहाँ अपडेट हेर्दैछौँ है। यहाँ दुई गोल हानिसक्यो है दादा, फेरि हान्नु है, नरिसाउनु ल। अब छ हान्नु बाँकी छ, बिस्तारै हाल्नु, बिस्तारै हाल्नु दादा। तर लाइभ चाहिँ हान्दैन, मेसीले जस्तै हान्दैन।
मैले सोधेको नि भाइ कस्तो हौ, कुटेछ नकुटेछ अहिले भनेको चाहिँ।
ए के अरे दुई गोल हानिसकेको छ क्या दादा, दुई गोल हानिसकेको छ। बिस्तारै बिस्तारै मेसीको पनि एकैचोटि छ चाहिँ पुगेको होइन।
हाम्रो त एउटा ह्याट्रिक हो, एउटा ब्रेस हो नि त।
होइन, विचार सुन न, फिफाले त नि मेसीलाई एकचोटि हानेको गोल नि रिप्लाई गरेर दुईचोटि भनेर पनि देखाउनु बेर लाउँदैन क्या
भन्न बाबा भनिदेऊ।
फिफाले
फिफाले क्या, त्यस्तो
है गेम हेर्नु चाहिँ, तर लाइनले चाहिँ अलिकति रोकिरहेछ कि यो, अरू त केही भन्नु पाएन।
लाइनले पनि रोक्दैन।
आज चाहिँ अलिक बेमौसम भयो क्या यो गेम हेर्दाखेरि चाहिँ मजाले।
तिमीले केही सामान उठाएनौ?
मैले त के उठाएछ
होइन, पाएको
यहाँ हाम्रो दादाले यस्तो बनाउनु हुँदैछ, पानी गए पनि पानी परे पनि हाम्रो बब दादाले यस्तो बनाउनु हुँदैछ हेर्नको लागि।
यहाँ भइरहेको आज पनि हानेर भन्नेबाट केही हुँदैन।
क्रिस्टियानोको दुई भयो कि दाइ?
अनि
केही हुँदैन, दुई हानिहाल्छ त आज त होइन दाइ, केही छैन।
अझै गोल त हान्नुपर्छ।
पानी परेर लाइन गएर फेरि लाइन पनि आएको छ। अब यहाँ चाहिँ हुँदैन गेम हेराइ चाहिँ हाम्रो। अब यहाँ पनि नेट फाँक भएर चाहिँ अलिकति है दाइ मौसम भोलिसम्म यो नेटले काम गर्दैन, अलिक तनाव भइरहेको छ हामीलाई चाहिँ। यसरी त्यही हेर्थ्यो, यहाँ हामी मोबाइलमा धरी यसरी हेर्छौँ गेम, हो कि होइन बाबा? हो। लु लु यहाँ हेर्दैछौँ हामी। परेर हाम्रो चाहिँ स्थगित भएर अब हामी चाहिँ फुटबल प्रेमी भएपछि चाहिँ यहाँ हेर्नु पऱ्यो नि त होइन दाइ। यहाँ यसरी अब सेकेन्ड हाफ चाहिँ स्टार्ट भइसकेको छ, अब यहाँ हेरिँदैछ त यहाँ सबै यसरी। अनि तपाईँहरूले आजको म्याच पनि हेरिहाल्नुभयो होला। अनि धेरै सेकेन्ड म्याचमा चाहिँ हाम्रो क्रिस्टियानोले चाहिँ कमब्याक हुनुभएको छ। अब त्यही हो, फुटबलमा कहिले राम्रो खेलिन्छ कहिले नराम्रो खेलिन्छ, it's a part of game हो नि त। त्यही भएर चाहिँ अब सबैले तुलना गर्छ मेसी र क्रिस्टियानोलाई, तर म चाहिँ के भन्छु भने दुईजनालाई तुलना चाहिँ नगर्नु, फ्यान हो तपाईँहरू।
म पनि एउटा प्लेयरको फ्यान हो, तपाईँहरू पनि एउटा प्लेयरको फ्यान हो। दुवैजना चाहिँ स्ट्रगल गरेर, हार्डवर्क गरेर त्यो ठाउँमा पुगेको। त्यही हो, त्यही भन्न चाहन्छु। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो, कृपया कमेन्ट गरिदिनु होला। अनि आजको म्याचहरू पनि तपाईँहरूले हेरि नै हाल्नुभयो होला। अनि त्यही भन्न चाहन्छु। र मेरो भ्लग विदेशमा स्वदेशमा हेरिदिने मेरो भ्युवर्सहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै मेरो भ्लग चाहिँ यहाँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog.